मंसिर 14 गते हुने उपनिर्वाचनको लागि निर्वाचन आयोगले निर्वाचन आचार संहिता जारी गरिसकेको छ। उपनिर्वाचनको लागि आयोगसँगै दलहरू पनि तयारीमा जुटिरहेका छन्। सबै दलहरू तयारीमा जुटिरहँदा नेपाली कांग्रेस भने आन्तरिक विवादमा रुमलिएको छ। उम्मेद्वार छनौट गरी उपनिर्वाचनका लागि जुट्नुपर्ने बेलामा कांग्रेस आन्तरिक द्वन्द्वमा फसेको छ। द्वन्द्वका कारण उपनिर्वाचन तयारीका लागि कार्तिक 7 गते बोलाइएको केन्द्रीय समिति बैठक भाँडिएको छ। संस्थापन पक्षले विभाग थप गर्ने प्रस्ताव पेश गर्न खोजेपछि बैठक भाँडिएको हो। उपनिर्वाचन तयारीका बेला विभागको प्रस्ताव पेश गर्नु अस्वाभाविक भएको संस्थापन इतर समूहका नेताहरू बताउँछन्। विधानमा व्यवस्था भएको 28 विभाग नै गठन गर्न नसकेको अवस्थामा थप 14वटा विभाग गठन गर्ने प्रस्ताव ल्याउनु आश्चर्यजनक भएको नेता अर्जुन नरसिंह केसीको भनाइ छ।
अब त्यो वास्तवमा भन्ने हो भने हिजो चाहिँ नि सम्पूर्ण रूपबाट केन्द्रित चाहिँ अहिले जो उपनिर्वाचन हुँदैछ 52 स्थानमा, जसमध्ये एउटा सङ्घीय संसदको र तीनटा प्रदेश सभाका सदस्यहरू पनि छन्, तिनीहरूकै एउटा प्रक्रियागत मोडालिटिजहरू र मापदण्डहरू तयार गरौँ र एउटा निश्चित कमिटी बनाएर त्यसलाई सुम्प्यौँ भन्ने पहिला कुरा थियो। पछि त्यसपछि चाहिँ नि के छ भने अहिले नेपाली कङ्ग्रेसमा 28वटा विभागहरू छन्, त्यसलाई बढाएर 42 45 बनाउने भन्ने कुरा आयो। त्यसमा नै हाम्रो व्यापक छलफल हुँदाखेरि भर्खर महाधिवेशन समाप्त भएको छ। महाधिवेशन समाप्त भएपछि महासमिति समाप्त भएको छ। विधान हामीले भर्खर निर्माण गऱ्यौँ। विधानमा 28वटा विभागहरूको मात्रै व्यवस्था छ। त्यो विधानलाई कार्यान्वयन गर्ने प्रक्रियालाई अगाडि नबढाउँदै फेरि त्यसमा थप्ने कुरामा औचित्यता के छ भन्ने कुराको हाम्रो व्यापक छलफल भयो। त्यसमा चाहिँ नि नै एउटा सहमति हुन नसकेको बिन्दु एउटा त्यो पनि हो। हामीले अन्तिमसम्म पनि भन्यौँ अहिले चाहिँ नि यो जुन उपनिर्वाचन छ त्यसमा केन्द्रित गरौँ, अरू बाँकी कुरा पछि छलफल गरौँ भनेर। तर ती कुरा गर्दा गर्दै टुङ्गा पुग्न सकेन। किन भन्दाखेरि अहिले जो पार्टीको समस्याहरू देखिएका छन् ती समस्याहरू त भ्रातृ संस्थाहरूका निर्वाचनको जो कुरा छ, हामीले केन्द्रीय कार्य समितिमा 6 महिनाभित्र सबै भ्रातृ संस्थाहरूको महाधिवेशन सम्पन्न हुनुपर्ने भनेर भनेका छौँ। त्यो सबै महाधिवेशन सम्पन्न गर्नुपर्ने भ्रातृ संस्थाहरूमध्ये तरुण दल र नेवी सङ्घ पनि हो। अब तिनीहरूको पनि अहिले एउटा त नेवी सङ्घ कुनै संस्थै छैन, अहिले कार्य समिति नभएको शून्य अवस्था छ भने अब तरुण दलभित्र आफ्नै किसिमका विवाद छन् र 4 जनाभन्दा बढ्ता कमिटी छैन। त्यसकारण यी सबैलाई समग्रतामा एउटा प्याकेजमा समग्रतामा नै एउटा छलफल गरेर महाधिवेशनको समय अब हामीसँग भएको चाहिँ नि 5 महिना बाँकी हो। विधान त 4 वर्षभित्र अधिवेशन गर्नुपर्छ भन्ने जुन उल्लेख छ त्यो आधारमा त अब फागुन आउन त 4 महिना मात्रै बाँकी छ। त्यसैले महाधिवेशनलाई केन्द्रित गरेर सबै चिज गरौँ र यी सबै समग्रतामा भ्रातृ संस्थाहरूको निर्वाचन, नेवी सङ्घ, त्यसपछि आएर चाहिँ तरुण दल र सँगसँगै चाहिँ नि यो क्रियाशील पुरानो सदस्यहरूको अद्यावधिकका कुराहरूलाई पनि समग्रतामा एउटा सहमतिपूर्ण परिस्थिति निर्माण गरौँ, ताकि हाम्रो अघिल्तिर यत्रो ठुलो चुनौती छ, त्यो चुनौतीलाई सामना गर्न पार्टीभित्र एउटा प्याकेजमै सहमति गरौँ भन्ने हाम्रो दृष्टिकोण पहिलादेखि नै हो। नेवी सङ्घको विवादका सम्बन्धमा पनि, तरुण दलको बारेमा पनि। अब हिजो चाहिँ नि फेरि अचानक चाहिँ नि यो विभाग बढाउने कुरा आयो। 28वटाबाट 42का पनि प्रस्ताव आएको थिए, 45का पनि आएको थिए।
प्रस्ताव चाहिँ सभापतिज्यूले दिनुभएको?
संस्थापन पक्षबाट आएको, सभापतिजीकै पक्षबाट भनौँ न। अब हामीले त्यसको औचित्य देखिरहेको छैनौँ। एउटा कुरा त के छ भनेदेखि अब 5 महिना बाँकीको निम्ति विभागै गठन गर्नुपर्ने के औचित्य छ? अब हामी सम्पूर्ण रूपले महाधिवेशनमै केन्द्रित हुनुपर्ने छ भने अब 28वटा 42 या 45 पुर्याउनु पर्ने के आवश्यकता पर्यो? त्यसको सम्बन्धमा गम्भीर छलफल र निराकरण हुन नसकेका हुनाले हिजोको बैठक चाहिँ नि थकित भएर 14 गते बस्दैछ।
किन यस्तो प्रस्ताव आएको होला जब विधानमा नै छैन भने चाहिँ?
होइन, विधानमा नभए पनि आवश्यकता र औचित्य हेरेर केन्द्रीय कार्य समितिले विभागहरू बढाउन सक्छ। तर विभाग बढाउन सक्दाखेरि पनि 28बाट 29 होला, 30 होला, एकैचोटि 42 45 पुर्याउनु पर्ने त मैले चाहिँ कुनै आवश्यकता पनि देखाएको छैन, त्यसको औचित्य पनि देखाएको छैन। र फेरि के विषयमा किन आवश्यकता पर्यो भन्ने सम्बन्धमा कुनै छलफल भएन, खालि त्यो त्यस्तो किसिमको प्रस्ताव आयो भन्ने मात्रै कुरा हो। त्यसमा चाहिँ नि हामीले चाहिँ यो बेमौसमी बाजाको रूपबाट अहिले हामी सम्पूर्ण रूपबाट उपनिर्वाचनमा चाहिँ केन्द्रित भएर लाग्नुपर्ने र समग्रतामा एकता भ्रातृ संस्थादेखि यो क्रियाशील सदस्यता अद्यावधिक गर्दै, पुरानो अद्यावधिक गर्दै नयाँ चरणमा प्रवेश गर्नुपर्ने र नयाँ क्रियाशील सदस्यताको वितरण गर्नुपर्ने जुन अहिलेको आवश्यकता र चुनौती हो त्यसलाई एकातिर पन्साएर यो विभाग बढाउनु पर्ने आवश्यकताको सम्बन्धमा हामीले बुझेनौँ राम्रोसँग कुरा, अनि त्यसैले यसलाई हामीले स्वीकार गर्न सकेनौँ र त्यही एउटा कारण भयो कि हिजोको स्थगित हुनु।
अब चाहिँ के हुन्छ त?
होइन, अब पनि फेरि चाहिँ नि पार्टी हामी सबैको साझा हो, यसका चुनौती हामी सबैका साझा चुनौती हुन्। एक्लै एक्लैले हाम्रो एकाङ्की दृष्टिकोणले सोचेर पार्टीको चुनौती सामना गर्न सक्दैन। फेरि पनि हामीले एउटा सहमतिका बिन्दुहरू त खोज्नै पर्छ, तर सहमति खोज्दाखेरि त्यसको औचित्य त प्रमाणित हुनु पर्यो नि। भर्खरै विधानले उल्लेख गरे 28वटा विभाग, अहिले त्यो 28 विभागै पनि गठन नभई 42 या 45 पुर्याउनु पर्ने आवश्यकता के पर्यो?
28 पनि अझै गठन हुन सकेको छैन।
कुनै पनि गठन भएको छैन भन्दाखेरि प्रारम्भै नभइकन फेरि अर्को नयाँ सुरुवात चाहिँ नि भन्दा पनि यो विधानभित्रका कुराहरूलाई कार्यान्वयन गर्दै जाँदा नपुग कुराहरू त केन्द्रीय कार्य समितिमा बसेर छलफल गरेर बढाउन सकिन्छ, बढाउन नसकिने होइन। विधान तह पनि बढाउन सकिन्छ केन्द्रीय कार्य समितिले आवश्यकता ठान्यो भने।
अहिले चाहिँ खास कुन कुन विभागहरू छ?
अब यो विभाग वो विभाग भनेर नाम पनि आएको छैन, एकैचोटि 28बाट 42 45 विभाग बनाउने भन्ने कुरा आयो।
ए भन्नाले नाम
त्यसको कुन कुन विभाग अहिले भइरहेका विभागहरूमा कुन कुन क्षेत्रहरू छुटेका हुन्, त्यो क्षेत्रलाई समेट्नुपर्ने आवश्यकता पर्यो भन्ने पनि केही आएन। एकैचोटि खालि 14वटा अथवा चाहिँ नि 18वटा विभागहरू, 17वटा भनौँ न, अब 45 42 र 45को कुरा शून्य थियो। त्यसकारण त्यसको आवश्यकता र औचित्यता चाहिँ हामीले देखेनौँ।
तपाईँको सुझाव के छ, अब के गर्नु पर्ला?
होइन, अहिले त मेरो त सुझाव चाहिँ के छ भनेदेखि एउटा त हामीले रामचन्द्रजीले लेखेर पनि दिनुभएको छ समग्रतामा एउटा सहमति खोजौँ भनेर। त्यो समग्रताको अर्थ चाहिँ के भने सबै भ्रातृ संस्थाहरूको अधिवेशन र पार्टीको महाधिवेशनलाई नै केन्द्रबिन्दु गरेर एक दृष्टिकोण र एक सूत्रमा हामी केन्द्रित हौँ भन्ने हाम्रो जो सोच हो त्यो अनुसार सहमतिको बाटोहरू खोज्यौँ। त्यस्तो सहमतिको बाटो खोज्दै जाँदाखेरि विभाग बढाउने कुराको सङ्ख्या कति बढाउनु पर्छ, किन आवश्यकता पर्यो, त्यसमा छलफल गर्न सकिन्छ। त्यो छलफलै गर्न सक्ने विषय होइन। तर के छ भने एकाएक त्यो जसरी आयो त्यसको पृष्ठभूमि के हो, किन आवश्यकता पर्यो र अहिले भइरहेको विभागहरूमा कुन कुन यति महत्त्वपूर्ण पर्यो कि त्यसलाई थप्दै थप्न नथपी चाहिँ आकाश पातालै पल्टिने खालको के कुरा पर्यो, पार्टीलाई नोक्सान हुने त्यो कुरा त थाहा पाउनु पर्यो नि।
यो नेवी सङ्घको पनि तदर्थ समिति पनि हालसम्म गठन हुन सकेको छैन होइन? छिट्टै हुन्छ हुन्छ भन्ने उपसमितिहरू पनि बने तर पनि बन्न सकेन। तपाईँलाई चाहिँ किन होला जस्तो लाग्छ?
होइन, एउटा त नेवी सङ्घ निर्वाचित संस्थाहरूलाई विघटन गरेर तदर्थ समिति बनाउने भन्ने कुरा नै गलत परम्परा हो। त्यो जसले गरे पनि मैले गुरु र गगनजीको कमिटी गठन गर्दा विघटन गर्दा स्वयं गिरिजाप्रसाद सभापति हुनुहुन्थ्यो, म महामन्त्री सहमहामन्त्री र प्रवक्ता थिएँ। मैले सार्वजनिक रूपबाट त्यसको विरोध गरेको हुँ, किनभने निर्वाचित संस्थाहरू मार्फतै अर्को निर्वाचन गराउनुपर्छ। तदर्थ समितिको नाममा चाहिँ नि वरपरका मान्छेहरूलाई चाहिँ नेतृत्व दिएर त्यो दिएको नेतृत्वले सम्हाल्दैन, लिएको नेतृत्व चाहिन्छ नेतृत्व स्थापित गर्न भन्ने मेरो मनसाय हो। अब हामीले विघटन त गऱ्यौँ, अब केन्द्रीय कार्य समितिले विघटन गर्यो, हामीले विघटन गर्नु हुँदैन भन्दा भन्दै पनि अब यसलाई चाहिँ नि यो तदर्थ समिति गठन गर्ने भन्दा पनि निर्वाचन समिति गठन गरेर पार्टीले निर्णय गरेको 6 महिनाभित्र, 6 महिना 1 महिना त जान लाग्यो, 5 महिनाभित्र अधिवेशनतिर केन्द्रित हुनुपर्छ। यो तदर्थ समिति गठन गरेर फेरि विद्यार्थीभित्र विभाजन र यो द्वन्द्वका स्थिति निम्ता गर्नु हुँदैन। निष्पक्ष र पारदर्शी रूपले निर्वाचन होस् र त्यस्तो निर्वाचनको लागि एउटा सानो सहजकर्ताको टोली चाहिँ नि विद्यार्थीहरूको बनाएर अब हाम्रो डेमोक्रेटिक लयर एसोसिएसनको संयोजकत्वमा शिक्षक सङ्घको प्रतिनिधि र प्राध्यापक सङ्घको प्रतिनिधि राखेर, किनभने ती सम्पूर्ण इकाइ त हरेक जिल्लामा छन्, तिनीहरूद्वारा र जिल्ला सभापतिको समन्वयमा 22 जिल्लामा त अधिवेशन भइसकेको छ, बाँकी सबै जिल्लामा चाहिँ नि तत्कालै अधिवेशन सुरु गरेर महाधिवेशन नेवी सङ्घको अधिवेशन होस् भन्ने हाम्रो दृष्टिकोण हो।
बिहिबारको बैठकमा उपनिर्वाचन सम्बन्धी छलफल गरेर उम्मेद्वार चयनका लागि जिम्मेवारी तोक्ने कार्यसूची भए पनि संस्थापन पक्षले विधानमा व्यवस्था भए विपरीत 42 विभाग गठन गर्ने प्रस्ताव ल्याएको कारण बैठक प्रभावित भएको संस्थापन इतर समूहको भनाइ छ। तर संस्थापन पक्षका नेताहरू भने विधानमा व्यवस्था भएको 28 विभागले सबैलाई समेट्न नसकेका कारण विधानमै केन्द्रीय समितिले आवश्यक विभाग गठन गर्न सक्ने व्यवस्था भएको र सहमतिका आधारमा अघि बढ्न खोज्दा पौडेल पक्षले इन्कार गरेपछि विवाद बढेको बताउँछन्।
त्यस्तो पुरै त्यो कुरा होइन। अब हिजोको बैठकले एउटा संयन्त्रलाई पदाधिकारी या कसैलाई जिम्मेवारी दिने भन्ने कुरा थियो। त्यसको सट्टा अब 14 गते केन्द्रीय समितिमै टुङ्गो लगाउने, त्यहाँ प्रस्ताव गर्ने, उपनिर्वाचनमा उम्मेदवार छनौट गर्ने विषयमा भनेर 14 गते सारिएको हो। यद्यपि अरू केही विषयहरू पनि छलफलमा आएको थियो। त्यसमा यो विभागहरू गठन गर्न धेरै ढिला भइसक्यो। पार्टी सभापतिले सहमतिबाट टुङ्ग्याउन खोजेको, सबै नेताहरूबाट नाउँ मागेको, समयमा नआएको कारणले अब ढिला हुँदै गयो। फेरि सभापतिले सकेसम्म सबैको सहमतिले बनाऊ भन्ने उहाँको आशय। यद्यपि सभापतिलाई एक्लै गर्ने अधिकार विधानले दिएको छ, तैपनि सहमति जुटाएर गरौँ भन्ने सँगसँगै यो विभागहरू बनाउँदाखेरि जुन अहिले 28वटा विभागको व्यवस्था छ, त्यसमा केही विभागहरूको कार्यक्षेत्र चाहिँ अलिकति व्यावहारिक बनाउन आवश्यक देखिएको थियो। जस्तो जनसम्पर्क विभागमा यो विदेशमा रहेका काम गर्नेहरूको समस्याहरू त्यो हेर्ने पनि त्यसैले भनेको थियो। त्यो चाहिँ अलिकति त्यसलाई चाहिँ छुट्टै फोकस गरेर विदेशमा काम गर्ने मजदुरहरू उनीहरूले भोगेका समस्या यी तमाम विषयलाई अलि अलग किसिमबाट हेर्न जरुरी देखिन्छ। त्यस्तै गरेर भातृ शुभेच्छुक सङ्गठनलाई पनि एकमुष्टमा हेर्ने व्यवस्था भएको हुनाले त्यसमा पनि अलि त्यस कमिटीले काम गर्न अलि जटिलता हुने र धेरै केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी पनि दिने दृष्टिकोणले पनि त्यसमा थपघट गर्दाखेरि बेस हुने भन्ने एउटा छलफल भइ नै राखेका हो। र विधानले पनि केन्द्रीय समितिले त्यस्तो आवश्यकता अनुसार विभागमा थपघट गर्न सकिने व्यवस्था छँदैछ। त्यस हुनाले त्यो कुरालाई पनि त्यो किसिमबाट थपघट गर्न सक्ने निर्णय पनि केन्द्रीय समितिबाट हुँदा राम्रो हुन्छ भनेर ती कुराहरू पनि छलफलमा आएको हो। र यसलाई पनि सायद ती कुराहरू पनि 14 गतेकै मिटिङले सायद टुङ्गो लाउला।
जस्तो उता पक्षको भनाइ चाहिँ के छ भने अहिले चाहिँ महाधिवेशनको समय नजिकैको बेलामा चाहिँ महाधिवेशनतर्फ उन्मुख हुनुपर्ने, नेवी सङ्घ होइन तरुण दलका लगायतका कामहरू चाहिँ बाँकी रहेको अवस्थामा चाहिँ यो विभाग थप गर्नुको चाहिँ औचित्य नै नभएको अवस्थामा भन्ने कुराहरू पनि।
होइन, त्यसमा नेवी सङ्घ पनि गठन गर्न सभापतिले चाहेकै छ, त्यसमा पनि उहाँहरूको सहमति खोजिएकै छ। त्यसकारण यो ढिलो हुनुमा सभापतिलाई मात्रै दोष दिनुको कुनै अर्थ छैन। त्यो एउटा चुनावी एजेन्डाको रूपमा यो काम भएन भनेर चाहिँ दोषारोपण गर्न त काम आउला, तर सङ्गठनलाई मजबुत गर्ने दृष्टिकोणबाट चाहिँ त्यो चाहिँ प्रत्युत्पादक हुन्छ भन्ने हामीले भन्दै आएका छौँ। त्यो नेताहरूले नबुझे पनि होइन, तैपनि त्यसलाई चाहिँ एउटा बहसको विषय चाहिँ बनाइएको छ। अब पहिल्यै बनाउन खोजेकै हो, अब ढिला भए पनि समय त बाँकी छ।
अब ढिला भयो भनेर गर्दै नगर्ने भन्ने कोही पनि कुरो आउँदैन नि। र त्यो ढिला हुनुमा खालि सभापतिको मात्रै दोष पनि छैन। त्यसकारण अहिले सभापतिजी अब मैले धेरै कुरेँ, उदारताका साथ नाउँ दिन पनि भने, एकलौटी गर्न खोजे पनि होइन। त्यसका बावजुद नाउँ आउँदैन भने त मैले बनाउनु पर्यो नि भन्ने मानसिकतामा हुनुहुन्छ। त्यसमा चाहिँ खालि विभाग मात्रै बनाउने भन्ने कुरो पनि होइन, यो नेवीसँग पनि टुङ्ग्याउने कुरो हो। तरुण दललाई पनि पूर्णता दिने, जुन त्यहाँ अनुशासनहीन काम भएको छ त्यसको पनि छिनोफानो गरौँ भन्ने कुरो पनि उहाँले राख्दै आउनु भएको छ।
जस्तो 28वटा विभाग पनि अहिलेसम्म गठन हुन सकेको छैन महासमिति बैठक त्यो
त्यो त मैले भनिहालेँ नि, विवाहको विषयमा पहिलादेखि नै उहाँले रामचन्द्र पौडेल नेता लगायत अन्य नेताहरूलाई नाउँ दिनुहोस् भनेर उदारताका दिनुहोस्, म यो भन्दिनँ भनेर उहाँले भन्दै आउनुभएको। उहाँले दिन्छु दिन्छु भन्नुभयो, आएन। नआउँदाखेरि ढिलो भयो। तर अहिले अब ढिलो भयो भनेर पहिला नाउँ नआउने अनि ढिला आउने, ढिला भएपछि किन बनाउने भन्ने पनि त भएन नि। जति समय अझ 1-1.5 वर्ष, अब यो अर्को फागुनमा मात्रै अधिवेशन हुने भन्ने कुरो छ। 1-1.5 वर्षमा पनि रफ्तारमा ती कमिटीहरूले काम गर्यो भने सङ्गठनलाई नै फाइदा हुन्छ, सङ्गठनकै लागि काम गर्ने हुन्। त्यसो हुनाले बेफाइदा कसलाई छ? अब फेरि यसमा अब सभापतिले एक्लै बनाउने व्यवस्था विधानमा भए पनि सबैलाई राख्छु भनेकै छ। त्यसकारण यसलाई चाहिँ ठुलो विवादको विषय बनाउनु पर्ने कुरो छैन।
कांग्रेसभित्र सांगठनिक विषयलाई लिएर पुरानै विषयका विवादहरू उठिरहेका छन्। नेविसंघ विवाद 8 महिनादेखि उस्तै छ। नेविसंघले तदर्थ समिति समेत पाउन सकेको छैन। तरुण दलले अझै पूर्णता पाउन नै सकेको छैन। विधानमा व्यवस्था भएका 28 विभाग पनि महासमिति बैठक सम्पन्न भएको करिब 10 महिनासम्म पनि गठन हुन सकेका छैनन्। नेविसंघ, तरुण दल लगायतका भातृ संस्थाहरूको बारेमा निर्णय लिने भनेर बेला बेलामा केन्द्रीय समिति बैठकमा एजेन्डा पेश भए पनि ठोस निष्कर्ष निस्कन सकेको छैन। महाधिवेशन आउन करिब 16 महिना बाँकी रहँदा नेपाली कांग्रेसभित्र विभाग थप गर्ने सम्बन्धमा थप नयाँ विवाद उत्पन्न भएको छ। उपनिर्वाचनको मुखमा पार्टी एक भएर विपक्षीसँग जुझ्न तयार हुनुपर्ने बेलामा कांग्रेस पार्टीभित्र आफ्नैसँग जुधेर झन कमजोर हुने स्थिति देखिएको छ। माउन्टेन टेलिभिजनका लागि पोलिटिकल ब्युरोको रिपोर्ट।